हाई गाइज, आज तपाईहरुलाई देखाउने छु धनीहरूले जर्मनमा ह्यामबर्गमा कहाँ सपिङ गर्छ भनेर। Let's go. हामी यहाँ देख्न सक्छौँ यो स्ट्रिट चाहिँ युङफेनस्टिक भन्ने स्ट्रिट हो र तपाईहरुले देखिरहनु भएको छ मलाई। यहाँनिर साइडमा चाहिँ हामीले हेर्न सक्छौँ मोन्ट ब्ल्याङ्क भन्ने छ। यो चाहिँ भनौँ न विभिन्न एक्सेसरिजहरूको तपाईहरुले यहाँनिर पोमेलाटो भन्ने पनि देखिरहनु भएको छ। यो चाहिँ सुन पसल। अनि त्यसै गरिकन हामी जाँदैछौँ अब रोड क्रस गरेर। यहाँनिर चाहिँ हामीले देख्न सक्छौँ पाटेक फिलिपे भन्ने यो चाहिँ घडीको ब्रान्डहरू रहेछ। यो साइड चाहिँ अलिकति घडीलाई स्पेसिफाई गरेको छ, यसमा सायद त्यही नै होला। त्यस पछाडि हामीले सुनहरू पनि यहाँ देखिरहेका छौँ, घडी र सुनको हामीले यहाँ देखिरहेका छौँ। यो चाहिँ हाम्रो हर्मिस, तपाईँहरूले सुन्नुभएको होला। यो ब्रान्ड चाहिँ ब्यागहरू अनि कपडाहरूको लागि फेमस छ। अनि यहाँनिर मानिसहरू आएर सपिङ पनि गरिरहनु भएको छ। एकदमै रिच पिपलहरू चाहिँ यहाँ आएर सपिङ गर्दै हुनुहुन्छ। यसको स्टोर एकदमै ठुलो पनि रहेछ, यहाँसम्म फिजेको छ, यत्रो ठुलो छ यहाँसम्म यसको स्टोर चाहिँ। अनि हामीले पारिपट्टि हेऱ्यो भने पारिपट्टि चाहिँ त्यहाँनिर अब हामी त्यति धेरै नाम थाहा छैन, अब यो अलि सुनेको नाम परेन, तर पनि यो एकदमै रिच पिपलहरूले चाहिँ यहाँनिर किन्न आउनु हुँदो रहेछ। ल, यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ यो मेरो पारिपट्टि बर्बरी, त्यसपछि गुच्चीको ब्याग, गुच्ची ग्याङ होइन, गुच्ची ग्याङ तपाईँले देख्न सक्नुहुन्छ। र मेरो अगाडि नै यहाँनिर चाहिँ लुइस भिटनको चाहिँ यहाँनिर सप पनि छ, यहाँ मानिसहरू छिरिरहनु भएको छ। त्यसै गरी अगाडि जाँदै गर्दाखेरि विभिन्न अरू ब्रान्डेडहरू पनि हामीले यहाँनिर देख्न सक्छौँ। प्राडा पनि त्यहाँ छ है, गुच्ची प्राडाहरू यो लाइनमा चाहिँ एकदमै, डियोर पनि त्यहाँ छ। सो यो लाइनमा चाहिँ हामीले देख्न सक्छौँ। र जर्मनमा चाहिँ हामी सधैँभरि राइटमा हिँड्नुपर्ने हुन्छ। So we have to walk in the right. So in German we have to walk immer rechts, जहिले पनि राइटमा हिँड्नुपर्छ। त्यही भएर अलिकति यहाँनिर गाह्रो पनि भइरहेको छ भिडियो बनाउनको लागि, किनभने मान्छेहरू आइरहनु भएको छ। हामी छौँ यहाँनिर। यहाँ तपाईँले देख्न सक्नुहुन्छ यो राट हाउसबाटै अघि म आएको थिएँ। राट हाउस चाहिँ हाम्रो गभर्मेन्टको ठाउँ हो, गभर्मेन्ट एजेन्सी जस्तो हो, ठुलो बिल्डिङ छ। र त्यहाँनिर कार्टियर भन्ने छ, कार्टियर पनि तपाईँले मेरो पछाडि देखिरहनु भएको छ। सो कार्टियर चाहिँ एउटा सुनको ज्वेलरीको उयो हो, तर त्यति धेरै ज्वेलरी नभए पनि एकदमै रिच क्लासले युज गर्नुहुन्छ र एकदम महँगो पनि छ। यहाँनिर तपाईँले देखिरहनु भएको छ आज गर्मी छ, मानिसहरू धेरै हिँडिरहेको छ। र यहाँ तपाईँले देख्न सक्नुहुन्छ टिफानी एन्ड कम्पनीको छ, यो पनि एकदमै महँगो ब्रान्ड तपाईँले देखिरहनु भएको छ। र मेरो यता साइडमा पारिपट्टि चाहिँ तपाईँले बालेन्सियागा भनेर देख्नुहुन्छ। बालेनको ब्रान्ड चाहिँ होइन है, फेरि यो चाहिँ बालेन्सियागा हो। र त्यसै गरिकन यहाँनिर धेरैवटा अरू कम्पनीहरू पनि छ जुन चाहिँ हामीले सुनेको पनि छैनौँ, त्यस्तो कम्पनीहरू छ। सायद यो महँगो भएर नै नसुनेको होला अथवा उनीहरूको मार्केटिङ नै हुँदैन होला। सो त्यस्तो चाहिँ यहाँनिर एकदमै आज तपाईँहरूलाई हामीले यही देखाउन खोजेका थियौँ, एकदमै धनी व्यक्तिहरूले जर्मनमा कहाँ सपिङ गर्छ भनेर। र आजको भिडियोलाई हामी यहीँ राख्न चाहन्छौँ। हेरिदिनु भएकोमा thank you so much.